सर्वप्रथम जय सियाराम। आज बिहान पख के भयो भनेपछि म बिहान उठेँ है। उठेपछि नुहाइधुवाइ गरेँ, नुहाइधुवाइ गरेपछि फ्रेस भएँ। फ्रेस भएपछि आज चाहिँ नि अब हाम्रो हनुमान जयन्ती रहेछ होइन, थाहा पाएँ होइन। अनि कार्यक्रम भइरहेको रहेछ अगाडि, घर अगाडि होइन। त्यसपछि चाहिँ नि म यताउता गर्दाखेरि तयार स्याहार भएँ होइन। अब घरको नजिकै, तपाईँ आफै सोच्नु, घरको नजिकै कोही होइन त्यस्तो गेटअप गरेर जाँदा के भइरहेछ, म जस्ट हेरेर आऊँ न त भनेर म चाहिँ नि होइन तल चाहिँ नि म कन्भर्स सुज लगाएको थिएँ होइन सक्ससँग। त्यसपछि मैले चाहिँ प्यान्ट लगाएको थिएँ, प्यान्टमा चाहिँ नि चेन थियो होइन। पहिलेदेखि त्यस्तै प्यान्टै हाफ प्यान्ट, हाफ प्यान्ट हो, त्यस्तै खालको आएको थियो। त्यस पश्चात त्योभन्दा माथि चाहिँ नि मैले खालि ब्ल्याक कलरको स्यान्डल लगाएको थिएँ होइन। अनि यस्तो माला, यो माला छ, यो माला लगाएको थिएँ। तल अघि ब्याग देखायो, त्यस ब्याग लगाएको थिएँ होइन। अनि म जाँदाखेरि मलाई चाहिँ नि पढे साथीहरूले रोक्नुभयो क्या, कहाँ जान लागेको रे होइन। मैले भने भगवान्को दर्शन गर्न जान लागेको होइन। अनि अहिले पनि हाम्रो समाजमा होइन एउटा कपडालाई लिएर जज गरिन्छ क्या होइन। यो कुरा चाहिँ नि मलाई एकदमै मन परेन है, मलाई चाहिँ एकदम चित्त बुझेन है। जब कि हामी यो जेनेरेसनमा आइसकेर अहिले पनि यो कुरा सोध्छौँ, कपडाले जज गर्छौँ। हाम्रो हनुमानजी, हाम्रो बजरङबली होइन, उहाँ त आफ्नो बजरङ जस्तो शरीर लिएर होइन हिँड्नुहुन्छ भने म त एउटा स्यान्डो कपडा लगाएर कमसेकम त्यहाँ कपडा लगाएर नै गएको थिएँ होइन। म त्यस्तो अभद्र व्यवहार गर्ने खालको कुनै पनि त्यस्तो खालको ऊ गरेर गएको थिएन। म पनि भित्रसम्म पनि गएको थिएन। म जस्ट भगवान्को मन्दिरसम्म गएको थिएँ, भित्र गएँ। त्यहाँ मन्दिरमा चाहिँ झन्डा बेचिरहेको रहेछ है, सानो झन्डा 50, ठुलो 100, त्योभन्दा ठुलो 150 रे होइन। यदि भगवान्को सेवा गर्न छ भने होइन, बरु सबै घरबाट 100 100, 200-200 रुपियाँ, 500-500 रुपियाँ, 1000 रुपियाँ, 1500 जति हुन्छ सहयोग होइन, हो त्यो अनुसार उठाएर गरौँ न होइन। त्यहाँ त्यो चिट काटेर झन्डा बेचेर होइन, त्यो चाहिँ नि मलाई एउटा चित्त बुझेन है। यो चाहिँ नि मेरो आफ्नो व्यक्तिगत सोच हो होइन। जे जति सकिन्छ त्यति गर्ने त हो, भगवान्ले गर्नै पर्छ भनेर होइन भन्नु त भएको छैन नि होइन। त्यही भएर चाहिँ नि जे जति सकिन्छ त्यति क्षमता छ हाम्रो होइन, त्यो क्षमता अनुसार हामीले गर्ने हो क्या। त्यही भएर चाहिँ नि मैले चाहिँ त्यहाँ त्यो कुरा पनि चित्त बुझेन र एउटा चाहिँ नि कपडाले जज गर्ने कुराहरू चित्त बुझेन। म 10 मिनटपछि कुर्ता र उसमा जब आफ्नो यो उसमा सुरुवालमा आएँ, आफ्नो गेटअपमा आएँ, ढाका टोपीमा आएँ, इन्भाइरोमेन्ट नै चेन्ज भयो।